साथीहरू, ग्रोक एआईले चाहिँ आफ्नो एप आइओएस स्टोरमा चाहिँ लन्च गरिसकेको छ है। आइओएस युजर हुनुहुन्छ भने एप स्टोरमा गएर तपाईले चाहिँ ग्रोक एआईलाई चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ। मैले चाहिँ ग्रोक एआईलाई डाउनलोड गरिसकेँ। ग्रोक एआई भनेर सर्च गर्नुभयो भने यहाँ आउँछ, यो तपाईले देख्न सक्नुहुन्छ। अनि यो चाहिँ मैले डाउनलोड गरिसकेको छु। पहिलो पटक चाहिँ तपाईले लगइन गर्नुपर्ने हुन्छ। तपाईको एक्स एकाउन्ट अथवा एप्पल एकाउन्टबाट तपाईले लगइन गर्न सक्नुहुन्छ। अनि यसले चाहिँ रियल टाइम डाटा दिन्छ र एकदमै एडभान्स टेक्नोलोजी छ, एकदमै स्मुथली काम गरिरहेको छ। र एलन मस्कले चाहिँ जबसम्म यसमा चाहिँ धेरै लोड आउँदैन, यो नचल्ने यस्तो खालको अवस्था सिर्जना हुँदैन, त्यो बेलासम्म चाहिँ सबै मान्छेहरूले चाहिँ यसलाई फ्रीमा युज गर्न सक्छन् भनेर चाहिँ उनले भनेका छन्। र ग्रोकको बेटा थ्री ग्रोक थ्रीको यो मोडल छ जुन, यो चाहिँ एकदमै स्मार्ट छ है। यसको लागि चाहिँ बिलियन्स अफ डलर चाहिँ एलन मस्कले खर्च गरेका छन् र एकदमै एडभान्स जिपियुहरू, एडभान्स चिपहरू उनले चाहिँ यसमा प्रयोग गरेका छन्। त्यसले गर्दा पनि यो एकदमै स्मुथली चलिरहेको छ र यसमा चाहिँ रियल टाइम डाटा आउँछ। तपाईँले अहिले बिटकोइनको बारेमा सोधौँ है त, सेन्ड गरौँ, स्टप गरौँ, इङ्ग्लिस भर्जन भनेर दियो। यहाँ तपाईँले देख्न सक्नुहुन्छ आजको बिटकोइनको मूल्य यति भनेर दियो। भोलिको बिटकोइन मूल्य चाहिँ 1 लाखतिर पुग्ने अनुमान गरेका छन् भनेर भन्छ। केही संस्थागत खरिद र फोमो हराउने डरका कारण चाँडै, यद्यपि डिसेम्बरमा 108K बाट झरेको जस्तै हालको उच्च मूल्यपछि छोटो अवधिको सुधार पनि सम्भव छ भनेर भन्छ है। 25सम्म, फेब्रुअरी 23, 25, 2025सम्म 97,000देखि 99,000 युएसडी प्रति बिटिसी दायरामा हुन सक्छ भनेर चाहिँ भन्छ यसले है। अब यो सेम प्रम्प्ट, यो प्रम्प्ट चाहिँ मैले उता के अरे च्याट जिपिटीलाई पनि दिन्छु है त। यसले के गर्छ, write it in tomorrow in Nepali language भनेर यसलाई मैले सोधेँ। आज चाहिँ 96,729 अमेरिकी डलर छ। बिटकोइनको मूल्य उच्च स्तरमा, भोलिको मूल्य चाहिँ पूर्वानुमान गर्न सकिन्न भनेर भन्छ यसले चाहिँ है। यसले पनि गुगलबाट चाहिँ सोर्स लिएर बतायो बताउनलाई। र यसमा चाहिँ रियल टाइम डाटा छैन कि यसमा च्याट जिपिटीमा चाहिँ है। अब अर्को चाहिँ च्याट जिपिटीलाई अर्को कुरा के भन्नु भने मेक अ इमेज अफ को छ नेपालको राष्ट्रपति, के अरे नेपालको प्रधानमन्त्री KP Sharma Oli, PM of Nepal भने मैले है। यसले के गर्छ हेर है। यसलाई कपी गरेर फेरि उता यो चाहिँ च्याट जिपिटीमा, अनि यसले चाहिँ म इमेज बनाउन सक्दिनँ भनेर भन्छ, अनि त्यस्तै देखिनेवाला चाहिँ बनाउन सक्छु भनेर भन्छ। ओके do it भनौँ, यसले चाहिँ बनाउँदैछ। Let's go to Grok. ग्रोकमा गएर त्यही प्रम्प्टलाई चाहिँ मैले ग्रोकलाई दिन्छु है त। यसले चाहिँ make a image of KP Sharma Oli PM of Nepal भनेर मैले ग्रोकलाई दिएँ भने यसले के गर्छ हेरौँ। यसले चाहिँ इमेज बनाउँदैछ है। अब उता च्याट जिपिटीमा हेरौँ के भन्यो। यस्तो बनाए पिएम केपी शर्मा ओलीको फोटो चाहिँ यसले यस्तो बनाइदियो च्याट जिपिटीले। अनि भने यता चाहिँ यही हो है, केपी शर्मा ओलीको फोटो चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, एक्ज्याक्ट उस्तै देखिन्छ। यही चाहिँ फरक छ है। देख्नुभयो त ग्रोक एआई र अनि च्याट जिपिटीमा चाहिँ यस्तो फरक छ। तपाईँले कुन चाहिँ प्रयोग गर्नुहुन्छ त? मैले त यो ग्रोक नै प्रयोग गर्छु है त। एकदमै एडभान्स छ, तपाईँले यसको फाइदा लिनुहोस्, हामी सबैजनाले यसको फाइदा लियौँ। धन्यवाद यो भिडियो हेर्नुभएको लागि। र नेक्स्ट अरू केही कुराहरू आयो भने फेरि पनि म तपाईँहरूलाई अपडेट दिनेछु। भिडियोलाई लाइक गर्नुहोला, तपाईँको विचार कमेन्टमा लेख्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला। Thank you.